नेपाली कथानक चलचित्र अनुग्रह कार्तिक 30 देखि देशैभरि प्रदर्शन हुँदैछ।
त्यही खुल्दुली प्रोग्राम जो AP1मा आउँछ त्योमा चाहिँ छु अहिले म।
ए
मेरो सपना नेपाल आइडल, चाहना नेपाल आइडल, बाउआमा फकाउने बहाना नेपाल आइडल। तर नेपाल आइडलमै बसिरहेको कारणले मलाई इन्टरभ्यू दिन चाहिँ मनाइ नै थियो। अनि सब एकदम खुसी भए, सबले मलाई बाहिरै नचाउन सुरु गरिहाल्यो। SE दिएर आउँदाखेरि करिश्मा यस्तो थियो र अब दसैँमा घर जाँदा करिश्मा यस्तो छ भनेर नि कसले पोस्ट हाल्थ्यो, हजुर त्यो हाल्दै थियो।
ट्रोलहरू।
अनि उनीहरू चाहिँ के भन्थ्यो भने यस्तो झुम्री बनेर नहिँड न त, अब ठुली भइसकेपछि एकदमै सबले चिन्ने भइसक्यो, एकदम राम्री बनेर हिँड भनेर भन्थे। पहिला करिश्माको ब्यागमा चाहिँ किताबहरू, डायरीहरू कि त औषधिहरू भेटिन्थ्यो, अब यसको ब्यागमा लाली पाउडर क्रिमहरू भेटिन्छन् भन्थ्यो।
अब मम्मीलाई पहिल्यैदेखि डर थियो तपाईँ पहिला जाला कि भनेर, होइन?
हजुर,
होइन, अब चाहिँ डर झनै बढाएको छ कि मम्मीको डर घटाएको छ त?
इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी। तपाईँले देखिहाल्नु त्यहाँ निर्मला काण्ड त्यो पनि त्यहीँ भएको हुनाले त्यहीँ हाम्रै नजिकको हो चाहिँ। अब एकदम डराउँछन् क्या, अनि तँलाई यस्तो गरिदेलान् यस्तो गरिदेलान्, त झन् ऊ भइहालिस् भन्दै एकदम डराउँछन्। अनि ऊ एक्लो हुँदा उसँगै हुने मान्छे थियो, ऊ रुँदा उसँगसँगै रुने मान्छे थियो, तर के गर्ने, उसले बुझ्दै बुझ्दैन। कमेन्टहरू
मैले सिधा प्रश्न गर्न खोजेको, प्रेम प्रस्ताव कतिको आउँछ तपाईँलाई?
ओ आजभोलि त।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।
नमस्कार अनि स्वागत छ, तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी उपस्थित भएको छु अर्को भिडियोको साथमा। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नुहोला, हाम्रो भिडियोलाई लाइक गर्नुहोला अनि सेयर गर्न नभुल्नुहोला। नयाँ नयाँ न्युज नेपालमा तपाईँहरूले अबदेखि हेरेका भिडियोहरूबाट हामीले त्यसको केही पर्सेन्ट सोसियल इनिसिएसनको लागि अर्थात् भनौँ सामाजिक कार्यको लागि खर्चाउँदैछौँ। त्यसकारण यस युट्युब च्यानलमा प्ले हुने बिचबिचमा बज्ने एडहरूलाई पनि मजाले हेरिदिनु होला। तपाईँको पैसा, तपाईँको हेराइ, तपाईँको भ्यू खेर जाने छैन। आज हाम्रो साथमा तपाईँहरूले निकै नै माया गर्नुभएको र यति बेला लाग्छ मलाई एकदमै निहार्सिएर झन्डै झन्डै चाहिँ तडपिरहनु भएको होइन, उहाँको निहार्समा बसिरहनु भएको व्यक्ति हुनुहुन्छ करिश्मा विष्ट, जसले नेपाल आइडलबाट एउटा भिन्दै छाप छोड्नुभयो। तपाईँको ढुकढुकीमा, तपाईँको मनको ढुकढुकीमा बास बस्न सफल हुनुभयो। उहाँको बोली त्यस्तै मिठो, ऱ्याप भने झनै खतरा। स्वागत छ।
नमस्कार।
के छ तपाईँलाई?
ठिक छ, हल्का चिसो लागिरहेछ।
हो, काठमाडौँमा भेटेको कि उतैतिर चिसोले भेट्यो?
यतै भेट्यो, उता त हल्का गर्मी नै थियो, तराईमा गर्मी नै हुन्छ।
है, न्यानो न्यानो कपडा ल्याउनु भएन होला?
त्यो त त्यही हो।
हो,
हजुर, उता गर्मी एकदम धेरै छ क्या उता गर्मी, त्यही भएर मैले नि यता त्यस्तै होला सोचेर आएको, यता त एकदम धेरै नै गर्मी रहेछ।
कति दिन भयो तपाईँ काठमाडौँ आउनुभएको?
आज झन्डै कति आठ दिन भइसकेछ।
8 दिन भयो। के छ यसपालि अब करिश्मा काठमाडौँ आइन् भनिसकेपछि केही न केही छ दर्शकहरूको लागि भन्ने पनि दर्शकहरूको सोचाइ होला।
हजुर,
के कोसेली लिएर आउनु भएको छ दर्शकहरूलाई?
म चाहिँ अहिले खुल्दुलीमा ऱ्यापरको रोल निभाइरहेको छु। उहाँहरूले मलाई बोलाउनु भएको थियो एकचोटि भनेर, अनि त्यही खुल्दुली प्रोग्राम जो AP1मा आउँछ त्योमा चाहिँ छु अहिले म।
ए ए ओके, खुल्दुली भन्ने सिरियलको लागि तपाईँ काठमाडौँ आउनुभयो योपालि।
हजुर,
हजुरको ऱ्याप चाहिँ खोइ त गीत आएन, दर्शकहरू तडपिरहनु भएको छ सुन्नको लागि।
त्यो चाहिँ अब त्यो गाना चाहिँ मलाई त्यो गाना बाहिर निकाल्नुको लागि AP1ले नै सहयोग गरिरहेको थियो मलाई, नेपाल आइडलले। अब AP1मा नेपाल आइडल चलिरहेको कारणले एकदमै बिजी छन् सबै मान्छेहरू, सबै बिजी भइरहेको कारणले त्यो गाना चाहिँ बाहिर निस्किन पाइरहेको छैन। तर 2 हप्तासम्म सायद निस्किन्छ होला मलाई लागिरहेको छ।
ओके, ल ठिक छ। अब सुरुमा चाहिँ एकदम मलाई पनि सुन्न मन लागिरहेछ करिश्माको ऱ्याप है। रिसेन्टली कुनै अरू ऱ्याप लेख्नु भएको छ भने त्यो सुनाउनुहोस्, नत्र भने तपाईँको सबैले सुनेको, सबैले चाहिँ गुनगुनाएको, टिकटकमा हिट भएको, भाइरल भएको ऱ्याप इकोनी लाग्यो सुनौँ। अहिले नयाँ केही छ भने त्यो पनि सुनाउन सक्नुहुन्छ यदि सुनाउनु मिल्छ भने।
हजुर, हल्का सानो चाहिँ छ। म पहिला नेपाल आइडलमा हुँदाखेरि एकदमै नेपाल आइडलको बारेमा एकदमै धेरै सोच्थेँ, त्यही भएर मैले नेपाल आइडललाई नै शीर्षक बनाएर मैले चाहिँ त्यो नेपाल आइडलकै बनाएको छु।
ए ओके,
त्यो चाहिँ हल्का, धेरै होइन, हल्का चाहिँ सुनाउँछु म, किनकि पछि बाहिर निस्क्यो भने तपाईँहरूलाई सुने हो भन्ने जस्तो फिल नहोस् भनेर।
हुन्छ।
हल्का है। मेरो सपना नेपाल आइडल, चाहना नेपाल आइडल, बाउआमा फकाउने बहाना नेपाल आइडल।
लागेको छ नेपाल आइडल सुमधुर स्वरको खोजीमा, हामी पनि आउने गर्छौँ आइडलकै रोजीमा। एपी वानी भर पर्छ केही न केही होला नि, न्युज सर र काली अनि इन्दिरा जोशीमा। Thank you.
के ल खत्रै रहेछ है यो लिरिक्सलाई। अब तपाईँको हुन्छ नि प्रेजेन्टेसन अर्को अनि लिरिक्सको अझै महत्त्वपूर्ण भूमिका के, सोच्ने दिमाग कहाँबाट आउँछ होला, कसरी लेख्नुहुन्छ होला भने जस्तो मलाई कौतूहलता पनि लाग्छ। ल ठिक छ, अब नेपाल आइडलबाट घर गइसकेपछि के भयो, घरमा कस्तो भयो स्वागत, घर परिवार समाज छिमेकमा?
त्यो नेपाल आइडलबाट बाहिरिएपछि इन्टरभ्यूको त एकदमै धेरै कल आइरहेको थियो, तर नेपाल आइडलमै बसिरहेको कारणले मलाई इन्टरभ्यू दिन चाहिँ मनाइ नै थियो, किनकि एपी वानबाट नै मैले इजाजत लिनु पर्थ्यो इन्टरभ्यू दिनको लागि।
हजुर हजुर।
अनि त्यसपछि अब घर गइसकेपछि मैले घरमा भनेको थिएन म आउँदैछु भनेर, किन म एकदम सरप्राइज दिन चाहन्थेँ घरका मान्छेहरूलाई चाहिँ।
ए
तर एपी वानको अफिसले बाबालाई चाहिँ भनिदिएको रहेछ। अनि म त्यहाँबाट घर पुगिसकेपछि साँझ रात परिसकेको थियो, किनकि फ्लाइट नै धेरै साँझको पाएको थिएँ मैले। अनि एकदम
करिश्मा छुट्ने बेला हामी पनि थियौँ उहाँ होटेलमा
हजुर हजुर त्यो लास्ट एकदम ढिला भइसकेको थियो। अनि त्यही भएर साँझ घर पुगेँ। घर पुगिसकेपछि तिजको लास्ट दिन चलिरहेको थियो। तिज पनि हाम्रै घरमा मनाउँदो रहेछ, सब मान्छेहरू हाम्रै घरको आएर उभिरहेको थिए, सब देखेर एकदम छक्क परेँ क्या। अनि मम्मीले पुरै कोठाहरू मिलाएर राख्नुभएको थियो है म जाँदैछु भनेर। अनि सब एकदम खुसी भए, सबले मलाई बाहिरै नचाउन सुरु गरिहाल्यो। अनि हाम्रो बाबा मम्मी दाई अनि म एकदम धेरै नाचेको थियौँ, एकदम खुसी नै हुनुहुन्थ्यो। बाबा त एकदमै खुसी हुनुहुन्थ्यो, मम्मी बाबाको त्यो खुसी देखेर म पनि एकदम खुसी थिएँ।
है।
हजुर
ओके, अब तपाईँले त्यो ऱ्यापहरू गाएर दर्शकको मन जित्नुभयो, उता पनि चाहिँ ल छोरीले गरी है भन्ने त बनाउनु भयो। यद्यपि तपाईँ काठमाडौँ आइसकेपछि हुन्छ नि अब फेसनको हिसाबले पनि ड्रास्टिक चेन्ज देखियो, अडियन्सले तपाईँलाई धेरै कमेन्ट गर्नुहुन्छ होला होइन, एकदमै ल करिश्मा त टोटल्ली चेन्ज भयो भन्ने कमेन्ट चाहिँ आयो आएन?
आयो एकदमै। एकचोटि तपाईँले देख्नुभएको थियो होला सायद, कतै पोस्टहरू तपाईँहरूले पनि देख्नुभयो होला, एसई दिएर आउँदाखेरि करिश्मा यस्तो थियो र अब दसैँमा घर जाँदा करिश्मा यस्तो छ भनेर नि कसले पोस्ट हाल्दै हजुर त्यो हाल्दै थियो।
ट्रोलहरू
अब चेन्ज कसरी भयो भने खै थाहा छैन मलाई। अब त्यहाँ हजुर त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, मलाई एकदमै माया गर्नुहुन्थ्यो त्यहाँ नेपाल आइडलको दिदीहरू, रमिता शर्मा दिदी भए, निलिमा थापा मगर भए, अनि अस्मिता अधिकारी, हिना, सबले एकदमै माया गर्थ्यो मलाई।
समयले बनायो।
अनि उनीहरू चाहिँ के भन्थ्यो भने यस्तो झुम्री बनेर नहिँड न त, अब ठुली भइसकेपछि एकदमै सबले चिन्ने भइसक्यो, एकदम राम्री बनेर हिँड भनेर भन्थे। त्यही भएर उनीहरूले एकदम मलाई राम्रो बनाइदिन्थ्यो। अनि मलाई पनि राम्रो बन्न त मन लाग्थ्यो, तर आउँदैन थियो पहिला चाहिँ, हल्का हल्का धेरै होइन।
ए अहिले आउनु थाल्यो। पहिला पहिला तपाईँसँग मेकअपको त्यो सामान हुन्छ नि, त्यो मेकअप किट के के भन्छ नि, त्यो हुन्थ्यो कि हुँदैन थियो?
पहिला त म चाहिँ अब यसपालि घर जाँदाखेरि म चाहिँ मेरो साथीहरूसँग घुम्न गएको थिएँ। त्यहाँ चाहिँ मेरो साथीले यस्तरी पर्स खोलेर हेऱ्यो क्या मेरो चाहिँ, त्यहाँ साथीले भन्यो अनि भन्दै थियो पहिला करिश्माको ब्यागमा चाहिँ किताबहरू, डायरीहरू कि त औषधिहरू भेटिन्थ्यो, अब यसको ब्यागमा लाली पाउडर क्रिमहरू भेटिन्छन् भन्थ्यो। पहिला एकदमै म एउटा गाजल मात्रै हुन्थ्यो लाउने भने, त्यो नि घरमै राखेर जान्थेँ। अनि पछि त अब के
अब मम्मीलाई पहिल्यैदेखि डर थियो तपाईँ पहिला जाला कि भनेर होइन?
हजुर
होइन, अब चाहिँ डर झनै बढाएको छ कि मम्मीको डर घटाएको छ त?
होइन कहाँ, अब त छोरी एकदम सोच विचार गर्ने भइसक्यो भन्ने सोच्नुहुन्छ होला नि अब त।
छोरीले अब जति अब मेकअप गरे पनि छोरीले मनैबाट हाम्रो चाहिँ नाक चाहिँ काट्दैन है, अब यो नाक उचो राख्ने छोरी हो भनेर विश्वास दिलाइसक्नु भएको छ।
हजुर त्यही भएर एक्लै मलाई काठमाडौँ पठाउनु भयो यसपालि चाहिँ होइन। होइन भने पहिला दाईहरूसँग पठाउनुहुन्थ्यो, बाटोमा केही भइहाल्छ कि भन्ने डर। अब तपाईँहरूलाई सुदूरपश्चिममा त झन् एकदम धेरै डराउँछन् क्या छोरी मान्छेहरूलाई बाहिर पठाउँदा। सो तपाईँले देखिहाल्नु त्यहाँ निर्मला काण्ड त्यो पनि त्यहीँ भएको हुनाले त्यहीँ हाम्रै नजिकको हो चाहिँ, अब एकदम डराउँछन् क्या। अनि तँलाई यस्तो गरिदेलान् यस्तो गरिदेलान्, त अब झन् ऊ भइहालिस् भन्दै एकदम डराउँछन्। अनि पठाइराख्नु भएको थिएन, त्यही नि ट्रस्ट गर्नु मम्मी त्यस्तो केही हुँदैन भनेर विश्वास दिलाएर आएको छु। अब त्यो विश्वास चाहिँ तोडिदिनु होला।
ए अब करिश्मा फेरि आँटिली मान्छे हो होइन, ऱ्याप मात्रै हान्दैन, आइ लाग्नुलाई अरू अरू पनि हानिदिन सक्छ होइन, किक सिक भनेको मैले होइन। ओके, अब ल त्यो तपाईँको इकोनी लागो ऱ्याप सुनौँ, मलाई पनि सुन्न मन लागिरहेछ, कानहरू तडपिरहेछ, मनहरू तडपिरहेछ, अडियन्सहरूको मन त एकदमै तडपेको छ।
हजुर त्यो चाहिँ एकदम सबैले एकदम मिस गरेर कहिले आउला कहिले आउला भन्ने म्यासेजहरू एकदमै आइरह। त्यो आउनुभन्दा अगाडि म तपाईँहरूलाई सुनाउन चाहन्छु। इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छु सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो, इङ्ग्लिस नि लाग्यो।
ए बाबाको पनि राम्रो कुरा छ होइन त अब।
हजुर।
अनि सरहरूले चाहिँ के भन्नुभएको छ?
सरहरू एकदमै खुसी हुनुहुन्छ। एउटा सर हुनुहुन्थ्यो सत्यराज जोशी भन्ने सर हुनुहुन्छ, हाम्रो अहिले क्लास टिचर हुनुहुन्छ उहाँ चाहिँ। उहाँ सरले चाहिँ मलाई पोएट्रीमा सबभन्दा पहिले तिम्रो लिरिक्स चाहिँ एकदम राम्रो छ करिश्मा, एकचोटि कविता लेख्ने प्रयास गर न भन्दाखेरि उहाँले कविता दिनुभएको थियो मलाई। त्यति बेला मैले बुद्ध कहाँ जन्मेका हुन् भन्ने कविता बनाएको थिएँ। त्यो सुरुमा लेखेको हुनाले त्यो याद नै छैन मलाई, बुद्ध कहाँ जन्मेका हुन्, साँच्चै बुद्ध कहाँ जन्मेका हुन् भन्ने चाहिँ बनाएको थिएँ मैले। अनि एकदम मन परेको थियो। त्यति बेला म फर्स्ट भएको थिएँ, त्यो स्कुलकै प्रोग्रामहरू थियो, स्कुलमै हल्का सानो बनाएको प्रोग्राम थियो, त्यहाँ फर्स्ट भएको थियो। अनि त्यसपछि चाहिँ सरलाई लागेको थियो साँच्चै करिश्माले राम्रो कविता लेख्दो रहेछ भनेर। अनि धनगढी पोइट्री कम्पिटिसन भन्ने आएको थियो, त्यसमा चाहिँ म टप 20सम्म पुगेको थिएँ। त्योभन्दा अगाडि चाहिँ आउन सकेन। एकदमै त्यहाँ एकदमै राम्रो हुनुहुन्थ्यो। अनि त्यसमा त्यो कम्पिटिसनमा चाहिँ फर्स्ट हुनुभएको वासुदेव भट्टराई हुनुहुन्थ्यो। उहाँले एकदमै रुवाइदिने कविता भन्नुहुन्थ्यो। म वासु दाईलाई एकदमै हृदयदेखि मान्छु, उहाँले एकदम राम्रो कविता भन्नुहुन्थ्यो। अनि सुरेन्द्र सर हुनुहुन्थ्यो, सुरेन्द्र राज जोशी सर, उहाँले पनि कविता लेख्न मलाई एकदम हेल्प गर्नुहुन्थ्यो। अनि त्यहीबाट मैले बाबाको कवितालाई चाहिँ एकदम जोड दिएँ। बाबा विदेश हुनुहुन्थ्यो, किनकि राम्रो कति बेला हुन्छ भने चाहिँ जब कुनै कुराहरू मिल्छ नि, अनि सबसँग मिल्ने कुराहरूले चाहिँ एकदम मन छुँदो रहेछ भन्ने सोचेँ। अनि त्यो बाबा कविता पछि चाहिँ मैले इको अकाउन्ट बनाएको थिएँ।
हजुरको मनपर्ने सब्जेक्ट नेपाली हो, त्यस हिसाबले
त्यस्तो भन्नाले पहिला चाहिँ मलाई म्याथ र साइन्स एकदमै मन पर्थ्यो 9, 10मा पढ्दाखेरि। अब त्यो 11, 12मा पढिनँ, म्यानेजमेन्ट पढ्न थालेँ। अनि त्यसपछि चाहिँ नेपाली नै ठिक लाग्छ एकदमै धेरै।
कुनै टचिङ इस्युमा अहिले कविता लेख्नु भएको छ, जसरी बाबाको कविता लेख्नु भएको थियो नि तपाईँले?
त्यस्तो के होइन, मैले चाहिँ एउटा यस्तो लभको बारेमा लेखेको थिएँ। त्यो चाहिँ कसलाई हेरेर लेखेको भने चाहिँ हाम्रो स्कुलमा एउटा दादा हुनुहुन्थ्यो, त्यो दाइले चाहिँ एउटा दिदीलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो, तर ऊ दिदीले चाहिँ एकदम इग्नोर गर्थ्यो। अनि त्यो दाइले चाहिँ प्लिज बहिनी प्लिज भनेर एकदम भन्नुहुन्थ्यो क्या। अनि मैले त्यो दाइलाई चाहिँ सम्झेर मैले एउटा कविता बनाएको थिएँ, जो कविताको नाम मैले राखेको थिएँ कि उसले बुझ्दै बुझ्दैन, उसले बुझ्दै बुझ्दैन भन्ने थियो। हल्का सुनाउँछु है त।
सुनाइदिनुहोस् न, हामीले पनि नबुझ्ने होला, सुनाउन पाउनु कि
त्यस्तो चाहिँ केही छैन।
कपिराइट नलाग्ला होइन? ल सुन्नुहोस्।
ऊ एक्लो हुँदा उसँगै हुने मान्छे थियो, ऊ रुँदा उसँग सँगै रुने मान्छे थियो, तर के गर्नु उसले बुझ्दै बुझ्दैन। म उसका लागि हरेक इच्छा चाहना टुटाउन सक्छु, उसमा आफूमा भएको हरेक खुसी उसमा लुटाउन सक्छु। उसले बस एकचोटि भनिदियोस् न मात्रै, म उसको लागि हरेक आवश्यकता जुटाउन सक्छु, तर के गर्नु उसले बुझ्दै बुझ्दैन। म उसको लागि त्यो घाममा देखिने कालो छाया जस्तै भइसकेँ, साँझ परे बिलाउने, पानी परे बिलाउने, अनि त्यो कालो बादलले घाम छेके बिलाउने। हल्का याद आइरहेको छैन हजुर। है
तर होइन, एकदमै टचिङ छ। तपाईँले जस्तो ऱ्यापको एउटा चाहिँ गहनता र यो गहनतामा फरक होइन, र चाहिँ तपाईँले यसको गहनता पनि भेट्नु भएको छ। अनि अर्को कुरा के भन्न मन लाग्थ्यो, कसैलाई यस्तो भन्नु परेको छै छैन लाइफमा आफूले पर्सनली चाहिँ
ओ त्यस्तो चाहिँ अहिलेसम्म भेटेको छैन मैले त।
कोही भन्ने? अब चाहिँ नेपाल आइडलबाट तपाईँ फर्किसकेपछि तपाईँको फ्यान फलोवर्स बढ्यो, मन पराउँछु माया गर्छु भन्ने पनि आउनुभयो होला होइन? अनि कसैले तपाईँको लागि यस्तो भन्नुपर्ने अवस्था चाहिँ क्रिएट भएको छैन?
त्यो भन्नाले पनि पहिला चाहिँ भन्थ्यो होला नि है, अब चाहिँ उनीहरूले एकदम अलग नजरले हेर्न थाले कि मलाई।
ए सम्मानजनक नजर,
अब त उनीहरूले ऊ कहाँ म कहाँ भन्ने नजरले हेर्न थाले क्या, त्यही भएर अब चाहिँ कोही छैन होला।
त्यसमा दुःख चाहिँ छैन। तर होइन, नर्मल तपाईँलाई अगाडि फलो नगरेका होइन, र चाहिँ तपाईँको सर्कलको मान्छेले त यो बुझ्ने भयो, तपाईँलाई पछि आएर तपाईँको ऱ्यापको फ्यान हुने, तपाईँको पछि आएर चाहिँ तपाईँको सुन्दरताको फ्यान हुनेहरू पनि भेट्यो होला नि।
त्यसो
मैले सिधा प्रश्न गर्न खोजेको, प्रेम प्रस्ताव कतिको आउँछ तपाईँलाई?
कमेन्टहरू ओ आजभोलि त आउँदैन है। अब गर्न अब मसँगैको लेभलको मान्छेले गर्न सक्थ्यो होला, उसको रिक्वेस्ट नै खै आउँदैन कि, या त म एक्सेप्ट गर्न पाउँदिनँ है, या त उसँग कुरा गर्न पाउँदिनँ, त्यस्तो छैन। अब होइन भने म तपाईँको एकदम ठुलो फ्यान हो, अनि प्लिज मसँग कुरा गर्नु, तपाईँले मेरो म्यासेज रिप्लाई किन गर्नुहुन्न भन्ने यस्तो मात्रै आइरह। प्रेम प्रस्ताव त आइ नै राखेन है, अहिले त आइ नै राखेन।
तेरि ल यो गुनासो हो यो
गुनासो भन्नाले नि अलिक जरुरत नै छैन मलाई त्यसको।
है। मम्मीले अब बिहे गर्ने कुरा गर्नुहुन्छ कि हुन्न?
अब चाहिँ गर्दिनँ तेरो बिहे भन्नुहुन्छ। अब चाहिँ गर्दिनँ, अब त मैले गर्छु भने नि त गर्दैन भन्दै हुनुहुन्थ्यो।
के गर भन्नुहुन्छ त अब?
अब तँलाई जे मन लाग्छ त्यही गर, त्यसलाई अब सङ्गीतलाई अगाडि बढाउन चाहन्छस् भने नि ठिक छ, यदि पढाइलाई अगाडि बढाउन चाहन्छस् भने नि ठिक छ, काठमाडौँ बस्छु भनेर केही सिक्छु भने नि ठिक छ, तँलाई जे गर्न एक्टिङ, मलाई चाहिँ एक्टिङ गर्न मन चाहिँ लाग्थ्यो तर साँच्चै अब कहिले त्यो बारेमा चाहिँ सोचिनँ मैले। गाना गाउन जति चाहिँ मैले अरू कसैको बारेमा पनि सोचेँ।
सुटिङ भइसक्यो भएन तपाईँको खुल्दुलीको?
भइसक्यो, अस्ति सोमबार आएको थियो, आइ पनि सक्यो।
ए आइ पनि सक्यो। कस्तो रहेछ त एक्टिङ गर्न चाहिँ कतिको गाह्रो ऱ्याप गाउनुभन्दा?
एकदम गाह्रो रहेछ नि, कस्तो फिल ल्याउनु पर्ने है। अब ऱ्यापमा पनि फिल त चाहिन्छ, सङ्गीतहरू गाउँदाखेरि एकदम फिलिङ त चाहिन्छ, अनि त्योभन्दा नि अब एक्टिङ त एकदम गाह्रै कुरा रहेछ जस्तो लाग्छ।
तपाईँले के के भन्नुभएको थियो ऱ्याप बाहेक अरू डायलगहरू के के बोल्नु भएको थियो याद छ?
हाम्रो अरुणा दिदी हुनुहुन्छ नि, जो उहाँ चाहिँ एकदम सिनियर एक्टर हो, उहाँलाई चाहिँ मैले ऱ्याप सिकाएको भूमिका निभाएको थिएँ। अनि उहाँ चाहिँ अब ऱ्यापर काकी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ मैले एउटा डाइलग भने, उहाँले चाहिँ यस्तरी पो हो भन्ने भनेर भन्नुभएको थियो। अनि होइन होइन काकी यो त भए भएन नि, उठेर दिनु पऱ्यो क्या, यो पाराले दिनु पऱ्यो भनेर चाहिँ भनेको थिएँ। यो उहाँ अरुणा दिदीसँग काम गर्दाखेरि, उहाँसँग एक्टिङ गर्दा एकदमै खुसी लाग्थ्यो मलाई, अब एकदमै रमाइलो नै भएको थियो।
के अब अन्य अभिनयका मौकाहरू आयो भने छोड्ने कि नछोड्ने?
कहाँ छोड्दिनँ होला सायद। ममा चाहिँ कतिको क्वालिटी छ त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई चाहिँ सब कुराहरू गर्न मन छ क्या, एकचोटि सब कुराहरू गर्ने, गाना, डान्स, गाना गाउने, डान्स गर्ने, एक्टिङ गर्ने, सब कुरा एकचोटि गर्न मन लाग्छ मलाई। एक एक
जसरी चाहिँ पढाइमा चाहिँ अगाडि पनि राम्रो हुनुहुन्थ्यो करिश्मा होइन? हुन त एकपटक लागेको हिसाबले इको लाग्यो, सबै लागेको आए पनि होइन। अहिले फेरि अरू धेरै पहिला दुईवटा लाग्थ्यो भने अरू तिन चारवटा लाग्ने वातावरण त बनाएको छैन नि।
नै छैन, यसपालि त मलाई एउटा विषय नै लागेन। अब फाइनल रिजल्ट आएको थियो अस्ति नै, त्यति बेला
सरहरूले अब सेलिब्रेटी भइसक्यो देऊ नम्बर भनेर कसेर दिए हो कि?
अब नम्बर दिने सरहरूले होइन न, अब नम्बर दिने त अब थाहै छ होला कस्तो उतैबाट आउँछ नम्बर त। अब उहाँहरूले चाहिँ अब त्यहाँ चाहिँ नाम पनि हुँदैन क्या, 11, 12, 10 क्लासदेखि नै नाम छोडिदिन्छन् होइन, नाम नै अब त्यो सिम्बल नम्बर मात्रै हुन्छ। मलाई त आफ्नो सिम्बल नम्बर नि याद थिएन, प्रवेशपत्र नि हराएको थियो। ला दाइ रिजल्ट के भयो भन्दाखेरि त फेल भइस् भन्दा म त स्कुलै जान छोड्दै थिएँ। फेल भन्दा पछि सरले फोन गर्नुभयो, करिश्मा तिमी त पास छौ किन स्कुल आउँदैनौ भन्दै हुनुहुन्थ्यो। अनि सरहरूले एकदम पोजिटिभ नजरले हेर्नुहुन्छ, एकदम खुसी लाग्छ सरहरूको।
अनि के भन्ला थिएँ मैले, यहाँ आएपछि काठमाडौँ आएपछि कसलाई भेट्नुभयो तपाईँले नेपाल आइडलको?
नेपाल आइडलको म हिजो मात्रै गएको थिएँ नेपाल आइडलमा, एकदमै खुसी लागेको थियो मलाई। म चाहिँ त्यहाँ जाँदाखेरि अब क्रिसलको बर्थडे नै थियो हिजो, क्रिसलको बर्थडे थियो, त्यहाँ गएँ।
ए अनि बित्तिकै मुख मिठो होइन त?
क्रिसलको बर्थडे थियो तर उसको चाहिँ त्यहाँ स्टेजमै मनाएको छ बर्थडे चाहिँ। अब जस्तो तपाईँहरू त्यहाँ जानुहुन्थ्यो अमित दाईको, विक्रम दाईको, त्यस्तो चाहिँ बनाएको छैन।
ए ए
अनि एकदम रमाइलो भयो। सुरुमा म त्यहाँ जाने बित्तिकै ब्रेक भएको थियो, सुट हुँदाखेरि बिचमा ब्रेक भएको थियो, त्यो ब्रेकमा चाहिँ सब खाना खान आउँदै थिएँ। त्यहाँ सुरुमा मैले क्रिसललाई देखेँ, अब क्रिसल ओ ह्याप्पी बर्थडे बर्थडे बोय भने, ह्याप्पी बर्थडे भन्यौँ। तर सुबिन दाईलाई भेट्दाखेरि एकदमै आँसु झर्ला जस्तो भयो कि सुबिन दाई, किनकि क्रिसलपछि सुबिन दाई आउनुभएको थियो लाइनमा, अनि विक्रम दाई आउनुभयो, अमित दाई आउनुभयो, सबलाई देखेर म त रुनै आँटेको थिएँ, एकदमै खुसी लाग्यो, यस्तो खुसी लाग्यो। अनि त्यहाँभित्र अब ब्रेक नै सकिसकेपछि भित्र जाँदाखेरि जजहरूले पनि एकदम एक्साइटमेन्ट देखाउनु भयो हामीलाई, ओ my God करिश्मा हामी त कस्तो खुसी लाग्यो भन्दै हग गर्नुभयो। त्यहाँ सुट हुँदा नै ब्रेक गरेर है एकदम उ गरेर करिश्मा भन्नुभयो, एकदम हग गर्नुभयो, एकदमै खुसी लाग्यो त्यो बेला चाहिँ।
के तपाईँले हेरिरहनु भएको छैन है नेपाल आइडल?
कस्तो हेरिरहेको छु, एक दिन नै छोडेको छैन मैले नेपाल आइडल हेर्न, अनि खुसी लाग्छ मलाई।
कस्तो भइरहेछ नेपाल आइडल, कस्तो गाइरहनु भएको छ अरू प्रतिस्पर्धीहरूले, के लागिरहेछ?
राम्रो गाउँछन् है, राम्रो गाउने हुनाले त त्यहाँसम्म पुग्यो होला, एकदमै राम्रो गाउँछन्। कस्तो के जस्तै अमित दाईको अस्ति नै पन्छी भन्ने गाना त उहाँले त रुवाई नै दिनुभएको थियो उहाँको गानाले। अनि अब मान्छेहरूले त्यहाँ रेस्पेक्ट नै पाइरहन्, अनि पर्फर्म अफ the day पनि पाइरहेछन्। अनि अब त्यहाँ हाम्रो सुमित दाई, हजुर, अनि त्यहाँ सुमित दाईले अस्ति नै, सुमित दाईले त कतिचोटि रेस्पेक्ट पाइसक्नुभयो।
ओप्पो पनि कुम्लाइरहन्।
अनि पवन दाईले त एकदम धेरै नै भोट पाइराख्नु, टप भोट नै पवन दाईको आइरहेछ, एक दुईचोटि सुमित दाईको आइरहेको थियो, अनि त्यसपछि चाहिँ एकदम पवन दाईको आइरहेछ। सबले एकदम राम्रो गाउँछन् भन्ने थाहा हुन्छ त्यहाँदेखि चाहिँ।
तपाईँ आफू निस्किसकेपछि घरमा गएर हेरिरहँदा को निस्किँदा तपाईँलाई ज्यादै दुःख लाग्यो?
एकदमै दुखी लागेको भने मलाई रमिता दिदी निस्किँदाखेरि म भक्का नै छोडेर रोथेँ त्यति बेला चाहिँ।
घरमै बसेर।
एकदमै एकदमै दुखी लागेको थियो म, किनकि म गइसकेपछि नै त्यो सो आएको थियो। म घर पुग्दाखेरि अनि म एकदमै दुःख लाग्यो, किनकि मैले फोन गरेँ अस्मिता दिदीलाई, अस्मिता दिदी आज को आउट भयो भनेर सोद्धाखेरि मैले मेरो रुममेट भन्नुभयो। अनि मैले थाहा पाएँ, एकदमै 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 धेरै रोएको थिएँ म त्यति बेला चाहिँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल, शिशिरसँग टन्नै रमाइलो।